यो सबै
माला नि खानु भाइ, माला खानु है, माला खानु।
यहाँ माझामा पर्ने चाहिँ ठुल्ठुलो खोज्यो।
अलिकति त गर्नु पर्यो
अहिले दोहोऱ्याएर आउँछु कि हात हल्लाउने, त्यो घरमा राख्नुपर्छ। अब त हामीले आउनुपर्छ। ओइ राम सर,
ल।
नीलकण्ठ 12 आसी खोला र थोपाल खोला दोभानमा आज बेलुका बालाचतुर्दशी जात्राको चाहिँ तयारी हुँदैछ। मिलनटोल निवासी हाम्रो होमनारायण श्रेष्ठको घरबाट फुलाडोली लाने कार्यक्रम छ। यसको लागि सबैलाई चाहिँ निमन्त्रणा छ है। हजुर, रमाइलो गर्नुपर्छ। धन्यवाद।
यो चाहिँ हामी उता लिएर जान्छौँ है।
यो डोली लाने सन्दर्भमा मेरो बुवा मम्मी स्वर्गीय हुनुभयो। मलाई बुवा मम्मीको आस्थामा डोली लगेर यो पशुपति मन्दिरभित्र पुर्याएर प्रदक्षिणा गरेर आउने आशयले काम गरिरहेको छु।
पशुपतिमा यो डोली तार्न लैजाने भनिन्छ नि, खासमा यो डोली चाहिँ किन तारिने रहेछ?
यो हाम्रो बिन्दकेशर आँसीको दोभान पर्ने ठाउँकामा शिवालय मन्दिर बन्यो। त्यसमा चाहिँ नि हामीले बत्ती बाल्न जाने र डोली लाने, अब सक्नेले तार्ने सहित नसक्नेले बेर्ने मात्रै गरेर परम्परादेखि चलिआएको चलन हो। डोली लगेपछि पितृहरू नि तर्छन् र हामी पनि शुद्ध भइन्छ, हामी पनि परलोकती भएपछि स्वर्ग जान पाइन्छ कि भन्ने आशयले चाहिँ गरिएको कुरा, अनिवार्य हुन्छ कि भन्ने आशय मात्रै हुन्छ भनेर गरिरहेको कुरा हो। डोलीको तयारी हुन चाहिँ हाम्रो छर छिमेक इष्टमित्रबाट लिएर आफ्नो परिवारले सबले सहयोग गरेर गरिन्छ र हामी एक्लोले चाहिँ कुनै हालतमा नै सकिँदैन र सबको सहयोग पनि हुन्छ। यस विषयमा मैले आँटे तापनि सबैको हाम्रो संसर्गमा काम गर्दाखेरि सबैले धर्मको चेष्टा र धर्मतिर ध्यान जाने कामहरू हुन्छ अनि हामी शुद्ध पनि भइन्छ। हामी संसर्गमा गरे पनि शुद्ध भइन्छ। बाजागाजा तयार गरेर रमाइलो गरेर हाम्रो चेली बेटी ज्वाइँ भाने चाहिँ इष्टमित्र देउ पित्र सबैले सक्ने सहयोग गर्दै बाजा बजाउँदै गएर मन्दिरमा प्रदक्षिणा गरेर हामी बत्ती बालेर अनि सतबिउ छरिसकेपछि अनि हामी फुल तार्ने भनेर सबैजना मिलेर वारिपारिका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर चाहिँ तार्ने गर्छौँ। करिब करिब हाम्रो 5-6 क्विन्टल जति फुल गाँसिएको हुन्छ। दुई चारजनाले सकिँदैन, 100-150 जना भएर हामीले बल दिने हुन्छन्, हेर्ने हेरालु 10-8 हजारजना हुन्छन्। त्यसरी गर्ने गरिरहेको छ।
राम्रो आइरहेको छ।
म त झन् खम्बामै परेको।
अहिले मलाई नि सेयर गर्नुपर्छ। होइन, खाइसक्यो। सन्चै हुनुहुन्छ?
भोलि यो लिएर जानको पहिला।
यसलाई सबै नझेकी बाबु, अहिले फेरि।
रातभर कहाँ लगेर राख्छ?
उहाँ मन्दिरमा घुमाउनु नि काइदा हुँदैन, त्यसरी घुमाउनु।
पहिले त्यसको बाँध्नु पर्यो नि, पछि
कतिजनाले बोक्ने भन्ने कुरा हो।
यतापट्टि फुर्का किन फुर्का?
धान्ला नि है।
कति पोया गर्ने है?
यो त तलै तलै बस्ने
माथि नै राख्नुपर्छ भने
त्यो पनि माथिमा
पर्दैन।
अनि पहिले छोटो हाल्यो फेरि
माथि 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 गएपछि लामो बनाउने हो कि।
बिहान आरती गर्छन्, यो सब बटारी।
पहिले आफूले सोचेको
बाहिर।
माथि नै राख्नु
माथि समाउनु पर्छ, छोडिदिन्छ।
उता फर्काइहाल्छ। मान्छे छैन।
त्यो बटारीको यताबाट घुमाए डोरी बटाएर त भयो कि
केही गर्दैन के
उता हेला नि होइन, यता
अलि राख्ने बेला बिस्तारै मिलाएर राख्नु।
पछि त राख्नै सक्दैन बटारी।
बोरीबाट बटारेर पठाइदियो त
यसरी पटक बटारी भने झ्याउ।
तपाईँ यसरी फट्कारिहाल्नु न हो त्यहाँ। ल ल अलिक खस खस छिटो गर्ने होइन।
यसो माथि लगायो हुन्छ, यसरी माथि लगायो अनि पेटामा।
फेरि तपाईँ पठाउनु छोड्नु।
तपाईँ रातभरि दाइले पनि
कुनाले जाउँ, कुनाले।
त्यो धेरै कुरा
हो त्यसरी, हो त्यसरी, हो त्यसरी
संसार।
जानेको त जम्मै गइसक्यो।
बस्यो बस्यो गयो।
बिचमा समात्नु पऱ्यो नि,
बिचमा अलिकति हालिदिनु त।
ल बिचमा हाल्नु राम्रो बिचमा हाल्नु।
यतापट्टि बढी हाल्छ, लोडै मिल्दैन, फेरि बोक्नै गाह्रो हुन्छ।
आउ त
यहाँ बिचमा हाल्नु।
त्यतापट्टि बढी यहाँसम्म ल्याउनु पर्छ।
अलि माथि, अलि माथि त्यो
यहाँदेखि यसो यता मात्रै हाल्नु
अब यो सेप पनि हाल्नु, सेपमा हाल्नु।
यो सेप सेप माथि।